गर्दछु। Thank you. र डिएसपी साहेब आउनु भएको छ, DSP, DIB, senior adjutant, home guard, code inspector र जति पनि इन्सपेक्टर साहेबहरू आउनु भएको छ, उहाँहरूलाई पनि हामी कालेबुङ ट्राफिक पुलिसको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र सर्वप्रथम कार्यक्रम चाहिँ के थियो भनेदेखि एउटा सानो प्राइज डिस्ट्रिब्युसन, जसमा कि सेफ ड्राइभ सेभ लाइफ विषयमा गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट एउटा क्लबलाई दुर्गा पूजाको उपलक्ष्यमा क्लबहरूलाई निम्ताएको थियो कि तपाईँहरूले सेफ ड्राइभ सेभ लाइफ विषयमा आफ्नो आफ्नो यो एवेरनेस प्रोग्राम गर्नुहोस् र 31 क्लबले अर्गनाइज गरेको थियो यो प्रोग्राममा। र यो प्रोग्राम अर्गनाइज गर्दाखेरि हाम्रो जुन चाहिँ जज, 3 कमिटी जज थियो र उनीहरूले सबै कालिम्पोङमा जति पनि दुर्गा पूजा अब यसपालि 2019मा भयो, त्यसमा सबैजनाले निहालेर जज थर्ड कमिटी जजले तिनवटा सेलेक्सन गर्यो कि बेस्ट एवेरनेस, बेस्ट एसडिएसएल प्रोग्रामको थिम र बेस्ट कसले गरेछ भने तिनवटा क्लबले छानेर चाहिँ आज त्यो क्लबहरूलाई चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालबाट 25-25 हजार रुपियाँ, 25-25 हजार रुपियाँ तिनवटा क्लबलाई प्राइज र ट्रफी प्रदान गरेको। र आउँदो दिनहरूमा यो यस्तो खालको प्रोग्रामहरू चाहिँ अलिकति प्रकाशित भएको थिएन। हुनु चाहिँ अब लास्ट इयर पनि भएको प्रोग्राम हो, तर अब लास्ट इयर प्रायः जसो कसै मान्छेलाई थाहै भएन ल सेफ ड्राइभ सेभ गर्नुपर्छ, प्रोग्राम के हो, प्लास्टिक फ्री जोन के हो। र मान्छेहरूलाई चाहिँ अब हामीले जनाउन चाहेको चाहिँ अब यो तपाईँहरूको माध्यमद्वारा, तपाईँहरूको मिडियाको मार्फतबाट चाहिँ अब यसपालि यसरी प्रोग्राम तपाईँहरूलाई पनि निम्ताएर यस्तो प्रकारले फ्ल्यास भयो भने चाहिँ आउँदो दिनहरूमा यो सेफ ड्राइभ सेभ लाइफमा सचेत हुन्छ, एउटा इन्ट्रेस्ट आउँछ पब्लिकलाई, क्लबलाई, र हामी पनि सेफ ड्राइभ सेभ लाइफको प्रोग्राम अर्गनाइज गर्नुपर्ने रहेछ भनेर त्यही विषयमा एउटा सानो आज प्रोग्राम अर्गनाइज गरेर हाम्रो एसपी साहेबलाई बोलाएर उहाँको हातबाटै पारितोषिक वितरणहरू गरेको।